तिहारको धेरै धेरै शुभकामना। सबैको घरमा तिहार मनाउन नमिले नि खुसियाली सबै घरमा छाओस्।
हेलो एन्ड नमस्ते एभ्री वान, welcome छ मेरो च्यानल बन्टी ब्लग्समा। सबैजना सन्चो हुन्छ होला, म नि एकदम बवाल छु। ह्याप्पी तिहार, ह्याप्पी तिहार गाइज है सबैलाई, हटेर हटेन कि ह्याप्पी तिहार। तिहारको सबैजनालाई शुभकामना छ मेरो तर्फबाट। अब चाहिँ टिका सिका त लगाइयो हेर है केटा हो, टिका लगाएर पनि खुसी भएछ, सानो बहिनीले लगाइदिएको, अब कस्तो लगाइदियो लगाइदियो होइन, जस्तो लगाइदियो नि बाल भएन। अब चाहिँ चोरमारातिर चलिदिनु लाग्यो, किनभने त्यतै हुनुहुन्छ अङ्कलहरू फुपूहरू हुनुहुन्छ, त्यही भएर म पनि चलिदिनु लाग्यो उतातिर। दारी आएछ, यो धेरै कुरा नगरौँ है, सबैलाई happy Tihar first of all होइन, सुरुमा ह्याप्पी तिहार भनिदिउँ। अब भ्लग त भोलि आउँछ क्या, भोलि पनि तिहार हो, पर्सि पनि तिहार हो, जहिले पनि तिहारै हो। मैले हालेपछि भयो होइन, अब भन्ने कुरा भनिभयो क्या, त्यही कुरा त्यो मोटो भ्लगमा भेटौँ न। अब चोरमा जाँदा त बोल्दै जाउँ न होइन। अनि कतिजनाले भन्नुभएको थियो होइन, एडेप्टर भएन, माइक हावाको मात्र आवाज आयो भनेर भन्नुभएको थियो, त्यो पनि छिटै हुन्छ होइन। अब एडेप्टर आउँदैछ, मगाउनु त मगाएको, कहिलेसम्म आइपुग्छ, वान विक त्यस्तै 8-9 दिन लाग्छ होला, त्यसपछि चाहिँ राम्रो आउँछ है, भएछ केटा हो है। ल राम्रोसँग सपोर्ट गर्नु होला, वेट गर्नु होला होइन। सबै कुरा एकैचोटि कहाँ पाइन्छ र, गममै पाइन्न होइन, बिस्तारै बिस्तारै हुन्छ सबै कुरा। ल केटा हो, ल सिधै मोटो भ्लगमा भेटौँला।
ल केटा घरबाट चाहिँ हिँडी भएको अरे होइन, विदाउट नम्बर प्लेट जानु लाग्यो। अब के हुन्छ, अब हाइवेमा चेकिङ भयो भने त फेरि फर्केर अर्को बाटोबाट जानुपर्छ, चेकिङ भएन भने पुगिन्छ। अब चेकिङ भएछ भने नि कुदाइदिनु पर्ला नि, के गर्ने थाहा भएन। तर अहिले चाहिँ जाँदैछौँ हामी चाहिँ, त्यही हो केटा, नम्बर प्लेट छैन, साउन्ड खोलिदियो। अहिले हेरौँ त्यहाँ गएर ट्राफिकहरू हुन्छ हुन्न, के कसो हुन्छ। तिहारको बेलामा च्याप छोडिदियो भने ठिक हुन्छ यार। अहिले चाहिँ जाँदैछौँ क्या म र बहिनी चाहिँ चोरमारा फुपूको घर जाने हो। हाइवेबाट गइदिने, भित्र बाटो जान्न, हाइवेबाट गइदिने, बालै भएन। अहिले त आज दस तिहारको बेलामा त तिनीहरूले पनि टिका लाउनु जाला नि हाम्रो मामाहरूले नि। हेरौँ अब के हुन्छ, हुन्छ कि हुन्न त्यहाँ। ल केटा हो, डन्डा त किन लगाइदियो के अरे, साउन्ड ठुलो छ केटा हो, नम्बर प्लेट छैन, बिचमा चेकिङ भयो भने त कमाल हुन्छ। अहिले चेकिङ नभए त हुन्थ्यो भनेको के अरे। हेर्छ नि यार, गोप्रो धुन लागेको हुन्छ, सिधै हेरिदिन्छ क्या मान्छेहरूले। त्यो माथि लाउड साउन्ड बाइक त्यस्तो त्यही हुन्छ, मान्छेहरूले हेर्ने तरिकै त्यस्तो होइन। कमाल है गोप्रोले। आज त पुरै रोड खाली छ यार, पुरै
कति छिटो आयो, कति छिटो हुँदो रहेछ।
पुरै खाली छ केटा। आम्बो डन्डा आइपुग्यो क्या होइन, पुरै रोड फुल्ली खाली छ, गाडी पनि हिँडेको छैन हो आज त। आज खै किन चेकिङ छ कि छैन भन्ने कुरा, अब गाडी साडीहरू केही पनि हिँडेको छैन क्या अरे। आजको दिन त छुट होला नि, के थाहा के हुन्छ, चल्दैछौँ क्या अरे। ए फुल खाली छ है, कस्तो गरिम भयो यार। एडेप्टर नभएर हो कि केटा हो होइन, एडेप्टर भएपछि चाहिँ राम्रो हुन्छ कि। एडेप्टर चाहिँ मगाएको, अब कहिले आइपुग्छ भन्ने कुरा हो कि। अब दसैँ तिहारको बेलामा होइन, विदेशबाट हो, अब पठाइदिने पठाइदिएको, अब कहिले आउँछ के आउँछ केही थाहा छैन केटा हो। यतातिर किन्न नि हुन्थ्यो क्या अरे, अब पठाइदिइरहेको कुरालाई वेट गराउन भनेर के, किन 10,000 पर्छ अनि किन खालि फोकट खर्च गर्ने हो र होइन, पैसा बेकारमा। यतातिर आइरहेको चिजलाई एकछिन वेट गरी त वेट गरेर आउँछ भन्नु भइहाल्यो नि। त्यस बाटो चाहिँ दामी बनाएको छ, तलपट्टिको लाइन पनि कस्तो दामी बनाएको यार, हेर्नु पुरै पिच तल माथि। अब बिचमा चाहिँ टक्क एउटा राम्रो केही राखिदियो हुन्थ्यो, डिभाइडर सिभाइडर ट्याक्क बनाएर होइन, बल्ल अझ दामी देखिन्थ्यो कि। रोड चाहिँ होस् यस्तो ओभर भइसक्यो केटा, पहिलाभन्दा त लाख गुणा राम्रो। चेकिङ त छैन के अरे केटा, अलि अगाडि भयो त थाहा भएन होइन, यहाँनिर त छैन है, यहाँनिर त देखेको छैन क्या अरे, अगाडिपट्टि छ कि के हो र। ठिकै आज हुन्न होला कि, आज तिहार हो नि त, तिहारको बेलामा त के होला र यार। सबै हाम्रो मामाहरूले पनि लगाउन जानै पर्छ फेरि पनि हामीलाई टिका, त्यही भएर नि आजको दिन त छुट्टी छ होला जस्तो लाग्छ मलाई चाहिँ। ए बनाउन लाएर रहेछ त सबै, त्यो ढुङ्गा सुङ्गाहरू झरेर राखेछ, बनाउन लाख दामी बन्छ यो रोड बनेपछि त यार। माथिलो खरे रोड नि यहाँको भन्दा चाहिँ हाम्रोतिर ठुलो हो, यताको त अलिक सानो सानै रहेछ, हाम्रोतिर त वाइल्ड छ। बनेपछि यस्तो दामी देखिन्छ लाइटहरू त। हजुर
बन्टी दाइ होइन र, बन्टी दाइ
कहाँबाट हो?
हिँडेको?
पुग्नु भएको।
ए सही हो सही हो। ओके ल हाई भन्नु नि त ल भ्लगमा ट्याक्कै भेटिहाल्यो क्या।
हजुर, काउकुतीबाट हो के?
कहाँबाट आएको तिमी चाहिँ? कसरीबाट आएको?
हजुर
ए सही हो। ल हाई भनिदेऊ ल, भ्लग आउनै छ।
हजुर, है
ल हिँड हिँड बिस्तारो जान्दा है, सँगै जान्दा। ल खै को भाइ भेट भयो, त्यो चिनेको होइन त बोलायो। त्यस्तो चिनेपछि बोलाएपछि मलाई ठिक लाग्छ कि होइन, बोल्न आएपछि मलाई एकदम ठिक लाग्छ कि। ल केटा अब त चोरमारा त पुग्न लाग्यो हामी चाहिँ। सर यही ओह्रालो पछि चोरमारा पुग्यो। चेकिङ होइन छ क्या, आनन्दै भयो, जिउ ढुक्क भयो। त्यहाँ बिचमा छ भने थाहा भएन के भन्छ अरे, अमृतसर हो नि त, हामी अलिक भित्र चोरमाराबाट भित्र जानुपर्छ। त्यहाँ भित्रतिर भयो त थाहा भएन क्या अरे, लुकेर बसिदिन्छ अरे के झाडी झाडीमा। त्यता यताको कप्सहरू त डेन्जरहरू त यस्तो दामी देखेछ नि हो बाटो, कस्तो दामी देखेको त्यो उसहरूले साइड साइडकोहरूले के दामी देखेछ। लभली है बाटो त आम्बो कडा देखेछ बाटो, दामी बना है बाटो के बवाल देखेछ नि यहाँको, यो बाटो के बवाल देखेछ भन, दामी देखेछ त नि।
हजुर,
यस्तो साइड साइडको यो उहरूले दामी देखाएको छ कि अझै पर्खालहरूले। कता हिँडेको?
टिका लाउने हिँड्नु भएको, टिका लाउने हिँड्नु भएको कि?
टिका लाउनु हिँडेको? अँ टिका लाउनु हिँडेको। तिमी पनि टिका लाउनु नलागेको?
नाइ, म लाएर आइसकेँ।
ए माला त घरै बिर्स्यो यार, मैले त यहाँ लाउनु हुन्थ्यो क्या अरे, बहिनीले लगाइदिएको मालै घरै छोडियो के।
हजुर,
त्यतै घर त्यतै कता तिम्रो घर त्यतै हो?
मेरो घर सर्दियो क्या दाइ।
सर्दी हो?
अँ,
ए सही हो सही हो।
बस्थेँ क्या पहिला।
ल ल हामी त चोरमाराबाट यसो भित्र जाने हो क्या होइन, तिमी जाऊ है राम्रोसँगै, आनन्दसँग जाऊ बिस्तारै। ल मेरो भाइ है राम्रोसँग जाऊ है, यताबाट चलिदिन्छु म ल, बाई बाई। ल यो भाइ नि गयो। त्यहाँको यस्तो देख्ने बित्तिकै बोल्न आयो भने राम्रो लाग्छ कि, कोही त हुन्छ देख्छ चुप्प लाएर बसिन्छ कि, बोल्न आए पो हुन्छ र। अब हामीले चिनेको हुन्न होइन, अब हामीलाई चिन्ने भने बोल्न आउँदा के ठुलो कुरा भएर यार, त्यो एटिट्युड देखाएर बसिदियो भने होइन, ए बन्टी बन्टी आउँ भन्दै चुप्प लाएर बोल्न आउन केटा हो देखेपछि त। यो भाइ जसरी बोल्न आयो बन्टी दाइ होइन, बोल्न पहिला सुरुमा हाम्रो अगाडि अगाडि हिँड्थ्यो, एकैछिन पछि पछि हिँड्यो, अनि चिने जस्तो लाग्यो होला, अनि आयो बोल्न। हो त्यसरी नै हो कि बोल्न आउनुपर्छ क्या केटा हो। ए कस्तो दामी चिसो सुनिन्छ यार गल्लीमा त। हो यही जङ्गल भनेको कि मैले, यही जङ्गलमा चाहिँ कता कतै बसिदिन्छ भन्ने कुरा हल्ला सुनेको थियो, मेरो हावा हावामा आएर मेरो कानमा पुगेको थियो। छ भने नि भाइसँग भ्याट्ट घुमाइदिने हो राम्रै सिटी। शीतल भयो शीतल भयो यार यो जङ्गलमा त आनन्द क्या, सर अलि हावा आएछ यस्तो। यो ज्याकेट फेरि यति पनि हावा छिर्नु दिन्न के, यस्तो भित्र त पुरै पसिनै पसिना हुन्छ यार। मेरो झन् लास्ट धेरै यति केही गर्नुपर्छ ओभर पसिना निक्लिन्छ के, लास्टै खै के हो के हो शरीर पनि यार, लास्ट पसिना निक्लिन्छ भने। अब एकैछिनमा पुगिन्छ हामी पनि फुपू घर त केटा। खोकी लाख सन्चो छैन, त्यही माथि झ्याम के झ्याम दबाई दिएछ यार, खान्छु अहिले त। त्यो मैले दबाई खानै बिर्सेँ केटा हो, दबाई खानै बिर्सेँ, यस्तो हुन्छ कि मासु लाग्यो भात खाएर खाने दबाई थियो, खानै बिर्सेँ केटा हो यार। केटा पुग्न लाग्यो पुग्न लाग्यो, यो गल्लीबाट भित्र छिर्दिनु पर्छ, पुगिन्छ अब एकैछिनमा। ए सही कुदाइदियो कि अब खतरा स्वाँ गरेर खोल त नै केटा पुग्यो। ओए मती कस्तो क्लच छुट्टिएर क्या हात। नमस्ते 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 मेरो भाइ, वा
नमस्ते। नमस्ते। नमस्ते।
नमस्ते।
खै त प्रमिस?
खै त फुपू,
कति बेर लाग्यो तेल लाउन?
फुपू के छ हौ हालखबर? खै खुट्टा दिनु त।
ल ल भर्खर म भ्याएर एकछिन आतुर भएको पछि।
ए छिटो छिटो दिनु न, मेरो हात गली भए।
नमस्ते बुबु।
नमस्ते।
नमस्ते अङ्कल।
ल बाबु।
नमस्ते अङ्कल, खै खै के के दिने हजुरको दिनु त फेरि? ल खै खुट्टा दिनु त।
ल ल ल हातै ढोके हे हेलमेट नखोलेपछि फेरि।
केटा गरी भयो यार, ज्याकेट स्याकेट खोल्नु पऱ्यो। ल केटा अब मिठो खानपिन भयो, अब चाहिँ यहाँबाट घर चल्दिनु लाग्यो। त्यही हो भाइसँग जाने हो, मेरो भाइ भयो, कान्छा अङ्कलको छोरा भइहाल्यो। अनि यहाँ अर्को खोइ थोती तिम्रो दाँत देखाइदियो। त्यही हो। अनि दुईजनालाई चोर मारेर छोडिदिने हो क्या अरे मेरो बहिनीलाई र उसलाई। यता उता एन्जेला
हेलो गाइस, फेरि पनि welcome back हाम्रो दाइको भिडियोमा।
तिमी कहाँ जाने हो र? कहाँ जाने हो र तिमी? ओ एन्जेला कहाँ जाने हो र तिमी?
ए म मामा घर जान लागेको भुपू, अरुण खोला भुपूभित्र।
ए उता जाने हो कि चितवन जाने भनेको तिमीले?
चितवन किन जाने हो? चितवन
ए अरुण खोला जाने हो?
मनिष दाइसँग जाने हो भैलो खेल्न।
भैलो खेल्न जाने भने हो बहिनीले चाहिँ। अरुण खोला भुपू भनेको कता? भुपूतिर त खतरा खतरा केटीहरू हुन्छ भन्छु नि त मैले त।
राम्री राम्री हुन्छन्,
राम्रै राम्रै होइन, खतम खतम केटीहरू हुन्छ भने सुन्थेँ मैले त।
राम्री राम्री अनि खत्तम होला नि, मलाई थाहा छैन होला नि त्यस्तो भयो नि। गाइज सबैलाई ह्याप्पी तिहार, हजुरहरूलाई तिहारको धेरै धेरै शुभकामना। सबैको घरमा तिहार मनाउन नमिले नि खुसियाली सबै घरमा छाओस्।
यत्तिको बोल्ने चाहिँ बहिनी चाहिँ हुनुपर्छ केटा, त्यही हो। खाँदा खाँदा बोल्न पनि मिले होइन। त्यो यस्तो यतातिरको माहौल चाहिँ होइन, फुपूको घरको माहौल चाहिँ सानो सानो बच्चाहरू खेलिरहेको छ।
ह्याप्पी तिहार।
आमामामा सही हो। मेरो माइला अङ्कलको छोरी हो त्यो। बाइक चाहिँ हिँड्छ विदाउट नम्बर प्लेट। अहिले त चेकिङ नहुँदो रहेछ केटा, अरू भन्दा नि यहाँ चेकिङै थिएन। आनन्दले स्याहीँ आइयो, मजाले बिन्दास पारामा आइयो। त्यस्तो विधि चेकिङ चाहिँ अहिले हुन त मामाहरूले लगाउनु पर्छ होला टिका, त्यही भएर चेकिङ पनि थिएन। त्यही भएर आनन्दले होइन। के भनेको तिमीले?
के
कसले लगाइदिएको तिमीलाई त्यो माला? फुपूले लगाइदिएको?
न तिम्रो थोते दाँत देखाइदेऊ न दाइको भ्लगमा।
देखाइदिए भए देखाइदिए अघि देखाएको न।
फली भयो।
तिमी त जहिले आउँदा पनि थोते देख्छु मैले त, किन?
फली भ्यायो अरे अझ,
तिमी त जहिले आउँदा पनि थोते देख्छु त मैले। बुढो भयो केटा हो, त्यो दारी सारी पला।
फली भ्यायो गाइसहरू, फली भ्यायो।
त्यही हो, अब चाहिँ सिधै घर जाने बेलामा एकछिनमा भेटौँ लाग्यो त। ल ल केटा चल्दै चल्दैछ अब घरतिर चल्दिनु पऱ्यो। मेरो भाइलाई अनि मेरो बहिनीलाई अनि लिएर जाने हो कि। खै चाबी? ए चाबी मेरो उसमै हो।
सिट त यहाँ पर्छ।
म त कहाँ बस्नु पर्छ?
पर्दैन त्यस्तो त, यो कत्रो कत्रो नै खर।
होइन त्यो धेरै नकुदाउने।
बाई बाई मेरो बहिनीलाई। ल फुपू bye bye
Bye bye bye bye
Bye bye bye bye
bye bye bye bye.
bye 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 सबैलाई।
bye bye.
खतरा क्यामेरा राख्न खुट्टा।
ल के बस्यौ?
ल have a safe flight.
अँ Safe flight हो।
Flight. Have a safe flight guys. A have a safe flight मेरो दाइ।
दाइको हालिदिस् टी सर्ट
ल अँ छ यहाँ। ल राम्रोसँग बस्नु, बाई बाई। मन्सालाई छोड्न आउनु।
ल के ल आउँछु।
ल गएको म।
ल राम्रोसँग जानु बिस्तारै।
ल लगे, ओके ओके, बिस्तारै हो क्या, म त एकदम ओके। कहाँ मैले बेसर चलाउनु कहिले। ए ल केटा घरबाट चाहिँ चलिआएँ हामी चाहिँ। अब त्यो टिका सिका लगाइयो होइन। अनि यसो ए टी सर्ट ल्यायो मेरो नानी, टी सर्ट ल्यायो होइन?
हजुर यो यत्रो अँ
टी सर्ट र टी सर्ट अनि ढक्कन।
अँ
ल सबै ल्याइभएको छ बहिनीले पनि। एकवटा भाइ म बच्चा जानु लाग्यो। त अगाडि बस्दैछ कान्छा, हुन त छोड्दै छोड्दै भ्लग गराउनु पर्छ। यतातिर त चलपलै छुट्टै रहेछ त हौ। हाम्रो काटेको होस् तैँले बाबु, काटेको होस्। ए तेरिका के हो र, रलपल त बवाल छ त केटा यता त। ओ चोकमा पुग्न लागिरहेको छु बुढी मामाहरू त के हो हाम्रो मामाहरू त। ए पुलिस पुलिस केही गर्दैन पुलिसले, पुलिस राम्रो हुन्छ, ट्राफिकसँग डराउनु। एकछिन है एकछिन। यो बाटो त बबाल छ है केटा, यो बाटो त कस्तो दामी लाग्यो मलाई चाहिँ। आउँदाखेरि नि भनेको मैले होइन, दामी छ यो बाटो त। मजा आएछ।
कुदाइदिने हो कि चेकिङ सेकिङ सबै छलेर हिँडिदिने हो। के भयो होला नि त, के भयो, एक्सिडेन्ट भयो रहेछ केटा। एक्सिडेन्ट भएको, एक्सिडेन्ट। दसैँ तिहारको बेलामा रक्सी त धेरै नखाऊ केटा, धेरै खाने रक्सी भन्ने चिज खाने होइन कि, तिमी टाढा टाढा हिँड्न पनि रक्सी धेरै नखाऊ, आफ्नै लागि राम्रो हो। त्यस्तो रक्सी सक्सी खाएर हिँडेको काम छैन। बरु घरै बसेर होइन, अब चिल माहौल छ, अब कतै जान छैन भने चाहिँ डरो पेलिदिने हो रक्सी। तर यसरी हिँड्ने बेलामा चाहिँ रक्सी खाएर चाहिँ हिँड्नुहुन्न है, साँच्ची भनेको। जति नै म राइडर नै हो भने पनि रक्सी खाएर चाहिँ हिँड्नुहुन्न, आफूलाई नै राम्रो हो रक्सी खानु होइन त। भोलिको दिन कहाँ गएर के हुन्छ कसले देखेछ र होइन। अब त्यसरी हिँडिरहेको छु दसैँतिर गएर म लोट्न पनि सक्छु, त्यो कसले देखेछ र भोलिको दिन त होइन। त्यही भएर चाहिँ आफ्नो लागि आफू नै सेफ्टी भएर हिँडौँ है। रक्सी भन्ने चिज चाहिँ आफू अब कतै जान छैन भने बल्ल चिलमा बसेर खाने चिज हो क्या। ल हो, भिडियो बनाएर आएको थिएँ क्या यार, भिडियो बनाउँदा बनाउँदा पुग्यो हामी त डन्डा पुग्नु लाग्यो। डन्डाको पुल भयो क्या अरे यो, यहाँ अगाडिपट्टिको देखेछ देखेछ न, ए देखेको रहेछ। त्यो डन्डाको पुल पुगिगयो। अब टक्क लाएर घर जानुपर्छ अनि सुतिन पर्छ। सुतिन त के भन्ने, अब अझ एकछिन छट्टाउन जान्छु। अब काउसीको यस्तो चलपल हेर न, आज कता कता भयो नचाह के गर्यो कसो गर्यो होइन, पेट्रोल सेट्रोल नि हालिदिएन पऱ्यो। त्यही हो, अब कता कता भइरह नचाह यसो नचाहेकोतिर यसो हेर्न जाने हो, अनि यसो बस्दिने हो, हेरिदिने हो, अनि चलिदिने हो घरतिर। आज दिनभरि कामै त्यही भयो केटा। जोस मजा आयो तिहार जस्तो तिहार त अझै कति दिनसम्म चल्छ यार, 2-3 दिन खै थाहा भएन यार। मलाई त्यस्तो दसैँ तिहारको बारेमा त्यस्तो विधि थाहा छैन होइन। जोस भाइब्स चाहिँ मिठो दियो, दसैँको पनि भाइब्स त मिठो दियो। दसैँ भन्दा मलाई अझ तिहार मनपर्छ, किनभने तिहारमा झिलमिली अनि देउसी भैलोहरू त्यस्तो हुन्छ नि त, त्यही भएर सही लाग्छ। खोरखोडे त दसैँमा नै हुन्छ, तर म खोरखोडे त त्यस्तो खेल्दिनँ क्या, जहिले हार्छु, त्यही भएर खेल्दै खेल्दिनँ म खासै। त्यही हो, जे होस् तिहारमा चाहिँ रमाइलो लाग्छ। त्यो भयो भने झिलमिली जताततै उज्यालो हुन्छ होइन, अनि पटेका सटेका मजा हुन्छ क्या। एउटा काउसती एन्ट्री भयो, आफ्नो सहरमा एन्ट्री भयो, आफ्नो गाउँ सहरमा, आफ्नो गाउँठाउँमा। अनि पेट्रोल पम्प चाहिँ मैले हिजो पेट्रोल यहाँबाट हालेको थिएँ, तर दामी रहेछ यहाँको पेट्रोल पनि है। अहिले ओपनिङ भइरहेको मामाहरूको पेट्रोल, मामाहरूको यहाँ पनि टिकट सिस्टम रहेछ कि, टिकट काट्न पर्ने रहेछ पहिला सुरुमा, अनि त्यसपछि टिकट कतिको पेट्रोल हाल्ने त्यो टिकट काट्ने, अनि त्यसपछि बल्ल त्यहाँलाई टिकट देखाएर पेट्रोल हालिदिने सिस्टम रहेछ कि। सही हो, कता कति त्यो सिस्टम पनि सही हो, तर कुरेर बस्नु पर्ने अलि झाउ कुरेर बस्नु पर्ने रहेछ क्या, जम्मै टिकट काट्नु पऱ्यो होइन, एक दुई तिनजना कुरेर बस्नु पर्ने, त्यही अलिक ढिलो लाग्यो। तर पेट्रोल चाहिँ राम्रै छ जस्तो लाग्यो, माइलेज चाहिँ बेसी जस्तो लाग्यो अरे। अब खै मलाई त्यस्तो लागेको हो कि राम्रै हो हुन, मैले के भन्नु सोचेर हालेँ भने मामाहरूको पेट्रोल पम्प हो क्या अरे, राम्रै अब पेट्रोल लिएर आउला नि भनेर सोचेर हालेँ, त्यो ठिकै लागेन, राम्रै छ। त्यस्तो मैले माइलेज चाहिँ ड्रप भयो जस्तो लागेन कि, त्यस माइलेज चाहिँ दिए जस्तो लाग्यो। ल केटा घर चाहिँ आइपुग्यो होइन। ए भाइले चाहिँ त्यो डल्ला माथिबाट चाबी निकाल्दैछ, ए लामो कस्तो लामो देखेको। त्यही हो, भ्लग चाहिँ यति नै गरिदिउँ, जो सबैलाई ह्याप्पी तिहार होइन। त्यही हो, अरू त केही देखाएन खासै केटा भन्ने चाहिँ गएर आइयो। त्यही हो, माइक एडाप्टर चाहिँ आउँदैछ, ढुक्क बस्छ होइन, आउँछ बिस्तारै, ढिलो चाँडो हुन्छ आउँछ होइन, सबै कुरा एकैचोटि जाममै पाइन्न। त्यही हो, स्ट्रगल गर्नुपर्छ धेरै कुराको लागि। मेरो भनाइ चाहिँ त्यही हो। अब चाहिँ घर चाहिँ पुग्यो, भ्लग चाहिँ यति नै इन्ड गरिदिउँ होइन। नयाँ हुनेजनाले सबैजनाले सब्सक्राइब गरिदिनु, भिडियो भएको भएन लामो यो भएर रहेछ। त्यही हो, सबैजनाले सब्सक्राइब गरिदिनु। घर चाहिँ आइपुग्यो। अब चाहिँ कहाँ भन्दा पनि यसो काउसतीको मङ्गल चाहिँ चेक गर्न जानुपर्ने हुन्छ। म मात्र जान्छु होला, अरू कोही भेट्टायो भने त्यसलाई पनि उठाएर लिएर जान्छु, नत्र भने म मात्र लिएर जान्छु क्यारे। त्यही गरेर ल बाबा बाई, सेफ राइड है, धेरै नकुदाउँ होला।